भाइबर, इमो लगायतका सामाजिक सञ्जालको प्रयोग गरी ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। भाइबर, इमो, वाट्सएप, फेसबुकका माध्यमबाट चिट्ठा परेको पार्सल आएको छ भन्दै ठगी गर्ने गिरोहलाई महानगरीय अपराध महाशाखाको विशेष अनुसन्धान टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा दोलखाका वर्ष 52का रमेश खड्का, नवलपरासीका वर्ष 37का विश्वेश्वर प्रसाद तिवारी र सोही ठाउँका सन्दीप कलवार रहेका छन्। पक्राउ परेका उनीहरूको सम्बन्ध नाइजेरियन नागरिक पिटर हेर्मन र बेलायती स्मिथ मोरिससँग रहेको प्रहरीले जनाएको छ। अनलाइन ठगीमा 10 जना भारतीय नागरिक पनि संलग्न रहेको प्रहरीले जनाएको छ। सामाजिक सञ्जाल मार्फत ठगी धन्दा चलाउँदै आएका उनीहरूले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरू समेत ह्याक गरेको अनुसन्धानबाट खुलेको महानगरीय अपराध महाशाखा एसएसपी सहकुल थापाले बताए। पिटर र स्मिथले नेपालमा ठगीका लागि मात्र 40 भन्दा बढी एजेन्ट परिचालन गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। यसअघि कृषि विकास ब्याङ्क र पानस रेमिट ह्याकिङ प्रकरणमा उनीहरूको संलग्नता रहेको उनले बताए। नेपालमा 40 भन्दा बढी एजेन्टहरू रहेको र उनीहरूले अहिलेसम्म 15 देखि 20% कमिसन खाएर बाँकी रकम भारत पठाउने गरेका थिए। उनीहरूले नेपालका विभिन्न 17वटा ब्याङ्कहरूबाट अहिलेसम्म 17,67,91,000 रुपैयाँको कारोबार गरेको खुलेको एसएसपी थापाले बताए। थापाले अहिलेसम्म 34 जना नेपालीहरू अनलाइन ठगीमा संलग्न रहेको र 15 जना अनलाइनबाट ठगी पीडितहरू प्रहरीको सम्पर्कमा आएको बताए। एजेन्टहरूले ठगी गरेर कारोबार गरेका ब्याङ्कहरूमा ह्याक हुन सक्ने सम्भावना रहेको भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ।